हेलो नमस्ते,
नमस्ते।
नमस्ते।
स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज ब्लगमा। आज चाहिँ हामी जङ्गल जाँदैछौँ घोचा काट्न। बाबा, म, भाइ जाँदैछौँ। मम्मी चाहिँ घरमै बस्नुहुन्छ।
हजुर, मम्मी चाहिँ खानाहरू पकाउनुहुन्छ होइन।
हजुर।
आज चाहिँ एनुमाले भिडियो स्टार्ट गरेको छ, सधैँ चाहिँ है, सधैँ अस्ति पनि गरेको थियो।
हजुर।
र अब हामी चाहिँ घोचा काट्न जङ्गल जान्छौँ। भिडियो हेर्दै गर्नुहोला। Thank you. ल जाउँ है,
नमस्ते।
हस्, नमस्ते।
नमस्ते। ल जाउँ है अब। ल मेरो खुकुरीहरू पनि यतै छ।
हुन्छ बाबा। यो सानोको खुकुरी बोकेर
खुकुरी बोक्ने काट्छ होला हौ।
बाबा तपाईँको खुकुरी।
यो मेरो खुकुरी हो है।
खुकुरी त तिम्रो ल आउँदा सानोमा।
ल हिँडौँ न, यताबाट जाउँ न, यताबाट जाउँ।
म त उता जान्छु, यता जान्छु। मम्मी, हामी होइन घोचा काटेर लिएर आउँछौँ है, तपाईँ बस्दै गर्नु ल।
म चाहिँ बस्दै गर्नु।
हजुर।
ल हिँडौँ न नि,
आउँदा। ओके। यता हो।
यता माथितिरबाट जानुपर्छ।
मस्ती र छिटो आउनु न बाबाजी।
ल
चुइटा चुइटा निस्किन्छ गुराँसको त
गुराँसको पर्दैन ल।
कता फुट्दैन।
बाबा यहाँ चिराउटो रहेछ।
त्यहाँ उखाल्नुपर्छ भोलितिर। जङ्गल जाने हो, जङ्गल जङ्गल है जङ्गल। यहाँ चाहिँ राम्रो छ बाकल एउटा चाहिँ सिधा।
यो दाउरा हो कि मुकिएको अनि माटो पसेको कि अनि धेरै भिजेर मोकिएको
यहाँ रहेछ एउटा घोचा त नि,
हो यो।
अलि माथिल्लोमा।
अनि हामी पहिले खेल्ने
पिङ खेल्ने ठाउँ नै छैन, सबै भत्किगएको छ।
बाबा कहाँ छ घोचा? म काट्छु।
यहीँ सानो छ हौ। घोचा चाहिँ देखिँदैछ।
मलाई थाहा भयो यो पिङ कसरी खेल्यो। अब यता हेर न, तिमी लुक्न
छेउको हुन्छ होला यो।
यो पो काट्ने हुने?
हो, यसलाई छेउको चाहिँ हुन्छ कि।
आया आ। त्यसलाई नै पचाएछौ त्यसो भने। हो। जे भए पनि खान त खायो नि त। झर्नै लागेन मलाई।
छेउको किला हो यो त, छेउमा हुन्छ छेउको किला,
हजुर। छेउको पिरा भनेको?
किलो छेउको किला।
बाबा, मम्पिङ खेल्नु जाने न ल।
हजुर ल,
मेरो खुकुरी पनि ल्याइदेऊ न। ल आउन खेल्नु जान।
हजुर।
के बनाउँदा?
गजब हो।
सानो
लडिँदैन। यही खेल्दै गर है। हेर्नुमा लडिन्छ। यो तल्लो राख्नु पऱ्यो। मूल किला चाहिँ पाइएन, कहाँ काट्नु? मूल किला चाहिँ यहाँ छ कि हौ? ठुल्ठुलो हुन्छ कि यो त टङ्गै। आहा, कत्रो कत्रो मूल किला चाहिँ यहाँ रहेछ। सानो चाहिँ ठुल्ठुलो हुन्छ कि हौ? ठुलो हुने रहेछ त्यो त मूल किला त। यता तलतिर छ कि? यता तलतिरै हुनुपर्ने। माथि छ एउटा यहाँ छ रहेछ। यो हुन्छ हुँदैन के हो यो पातले? एउटा यहाँ रहेछ, यो हुन्छ, यसलाई काट्नु पर्यो।
बाबा आएको हामी पनि।
हजुर ल,
डर लाग्छ मलाई पो डर लाग्दैछ त। कति राम्रो ठाउँ।
राम्रो ठाउँ छ।
यहाँ तल खोला छ नि। मनी काटेर ल्याइदिन्छु है बाबा खोज्छ। यहाँ तल खोला छ।
ल, खुकुरी लाग्दैछ होला, हात काट्छ।
हेर सानो खोला। बाबा यो हुन्छ होला त यो। ल के खालको यो? म चरा काट्छु माथिको झर्छ। अहिले लडेर आफू निस्किन्छ अनि लड्दै।
खोइ खुकुरी चाहिँ
खुकुरी
यस्तो नबोको पनि लडिन्छ।
खुकुरी यहाँ छानेको हो त मैले। ए खुकुरी,
लु जानुपर्छ अब।
ए खुकुरी बाबा, ए खुकुरी, खुकुरी, खुकुरी त भनेर यति छिराइदियो
खुकुरी चलाएको चलाएकै छ नौ।
नुङ्गो सानो
ए काट्छ सानो।
हुन्छ। यस्तो कच्चो किन भएको? यस्तो कच्चो भएर लडी गएर अनि म जितेँ, म जितेँ, म लडिनँ।
कच्चा भएर कुहेको नि।
यहाँ पनि लडे। म त खुकुरी होला है। यसलाई त साथी यस्तो तान्दै तान्दै लग्नुपर्छ होला हौ।
एन्नुमा यो चाहिँ सक्छ, यो झारो चाहिँ
म नि
माथि चाहिँ एउटा खोज्छ। यो बाँध्नु छ मेरो त।
हामी चाहिँ जाँदै गरौँ भनेको। बाबा म नि बोक्ने।
हजुर
तिमी मलाई बोक्क। ए
माथि चाहिँ एउटा दुइटा गर्नु छ, गर्नु छ।
खोज्नु भयो त। चारवटा बोक्नु बाबा।
माथि छ दुईवटा, लु हिँडौँ, लु जाउँ।
होइन यो उल्टो चाहिँ भयो होला हौ।
दुईजनाले बोक न, अगाडि र पछाडि सक्दैनौ भने।
ल मेरो चाहिँ खुकुरी छ।
ल मेरो पनि बोक्नु पर्यो खुब घोच्चो घोच्चा किल्ला। ल त्यसै दुईजनाले बोकौँ, सजिलो हुन्छ।
के छोडिदिनु न।
यता हो बाटो,
उता पो।
यहाँ पनि छ, दुईवटा छ
दुईवटा बाटो यहाँ रहेछ।
अघि काटेको। ल बिसाउनु,
एकछिन
मेरो पनि बिसाउनु यहाँ। सक्छौ बुन्नेले?
जान्छु है म, सक्छु।
ल
अब हिँड जाऊँ।
लु हिँडौँ,
मेरो त भारी त पढाएको छ।
पर पुऱ्यायो।
यति यस्तो गर्नु।
मेरो चाहिँ यहाँ छ, सक्छु सक्दिनँ। मेरो चाहिँ यहाँ छ भारी। एउटा थपेको वाइट भएछु। आमा अप्ठ्यारो छु। ल कहाँ हो कहाँ? ए आई आमा। खुकुरी चाहिँ त्यहाँ छोडाखौँ न, म बोकिदिन्छु। ल हिँडौँ।
मैले बोकिदिन्छु नि त।
आमा हैट भन्ने यस्तै हैट, एकदमै झ्याप्छु म, पसिहालियो नि। चाहिँ आइपुग्यो। ए ए लडिन्छ है।
के हो के हो ढुङ्गामा के हो यो?
बिस्तारै हिँडौँ न।
जाऊ जाऊ न ल।
छोडिदेऊ छोडिदेऊ तिम्रो।
छि
ले खुकुरी समात्देऊ न।
खुकुरी
दाँत दाँत नलगी।
दाँत चाहिँ त्यसको नलगेको
सामानले बोकेको नि त।
यता ल्याऊ है, यहीँ राख्नु। ल त्यतै राखौँ न लु,
यो चाहिँ
बिस्तारै
बिसाउन नि।
त्यहाँ त बाटोमा भयो नि।
यता ल्याउनु त मम्मी। माम पाक्क मम्मी, भोक लाग्यो।
पाक्यो लु अब खानेमा।
अफ गर्मी भयो। म त पानी पिएँ।
जङ्गल गएको भयो नि।
एन्डमाको कपडै झेसै झेस।
आऊ है सानो।
यस्तोको लुगाले टिप्ने रहेछ। हो, यता मिलेर बस्यो। पिरालुको दाल पकाएको।
उता पिराल।
पिरालुको दाल त मिठो हुन्छ नि, शीतल गर्नुपर्छ।
के अरे?
कहाँबाट ल्याएको यो
के
गुन्द्रुकको दाल,
पिरालु?
ऊ त्यो माथि अट्ठाको अट्ठाको अरे उखालेको
कोपीको पो।
पिरालुको दाल राम्रो हुन्छ शीतल लगाएपछि
यो के को दाल?
पिरालुको दाल पकाएको के
यो के को अचार अरे?
मुलाको
के म पनि लाउँछु। ल यसलाई हेर्दै सानो यता हेर।
खान्छ होला यिनीहरू पनि।
खान्छ।
हेर्नु, यहाँ पानी हाल न। बाबा चाहिँ अर्कालाई मात्र भन्नुहुन्छ। अनि यस्तो हुन्छ भनेर हामीले पहिले नै।
ने छोरीलाई, ने छोरीलाई लिइसिनुहोस्,
यिनीहरूले मकायो।
मलाई चाहिँ अचारले पनि बा।
दाल दिनुहोस्, दाल दिनुहोस्। आउनु है बाथान।
ल खाना खाइदेऊ न त है। खै त यता खाने खान्छ, त्यहाँ खाऊ, त्यही खाऊ, त्यही खाऊ।
त्यही बसेर खाऊ, त्यही खाऊ। कि टेबलमा जाने?
दबाईमा
आऊ न त लु, खै म ल्याइदिन्छु, दाल भात ल्याइदिन्छु।
तिम्रो दाल खै दाल पकाउँछ।
लु आऊ,
चिप्लो न चिप्लो रहेछ मामा।
ल यसैमा दिन्छु।
यहीँ बसौँ न, ऊ त्यहाँ तिमी।
पिरालुको चिप्लो हुन्छ नि त, कालो दाल जस्तो,
यहाँ मिठो हुन्छ नि यो चिज त फेरि दाल।
कालो दाल जस्तो हुन्छ त।
चित्र हाल्नु भएको रहेछ नि त।
चित्र हालिदिएको नि।
मिठो हो, दाल मिठो।
सूर्य आइज, सूर्य आइज, आइज सूर्य।
मिठो।
आज कता गयो बिरालो नै देखिँदै छैन। मिलाएर हुन्छ
किन चिप्लो हो?
यस्तै हो त पिज्जा चाहिँ।
यो
यो पनि यस्तो पनि चिप्लो छ फेरि।
पिरालुको दाल यस्तै हुन्छ चिप्लो।
मेरो मामा खस्दैछ चिप्लो भएर।
एउटा मुला खाऊ ल, मिठो।
के होला?
उयो खाऊ त।
हाम्रो
ल
भाइ ल, खै अलिक उँभो माथि बसौँ न।
टेबल हुँदो भयो।
गन्ठा र पातहरू खाँदिनँ।
हो र,
ओकाउँछ हामीले। यो के हो?
यो चाहिँ ठिक छ।
यो चाहिँ ठिक छ। मैले एउटा सिप्लाको टाउको भेटेँ। खोइ खाइ पनि सक्यो। सुरुमा देखाउनु पर्छ क्या। यो के को दाल अरे?
पिँडालुको
तामा मामा जामा। जामा चाहिँ कसले खान्छ र? सानोले खायो भने मात्र हो जामा र मामा। माछा पक्रिनु कहिले जानु हो बाबा? मम्मी कहिले?
माछा कता हुन्छ मलाई थाहै हुँदैन।
हिजो उहाँहरूले पक्रिनु गएको अरे त अजिला दाइ। यत्रो टाढो चाहिँ को जान्छ पिखुवा खोला? पिखुवा खोलामा होइन नि फेरि, उहाँ त्यो अलिक उता
भुइँमा। पिखुवा खोलामै हो के नि बाबा?
बाटोमा अलिक यता।
अँ, पिखुवा खोला।
2000।
हामी के भन्दैछौँ, ऊ के भन्छ?
बाबा त 2000 भन्नुहुन्छ त। अन्डो मेरो तिम्रो गाडी डर लाग्दो किरा। मैले दाल चाहिँ खाँदिनँ है, किरा छ। आज
भोलि दाल थाहा पाउनु तपाईँ।
भोलि
भात खाउँ न, भात।
नखाने। दिवा देवसँग जाने कि हामी माछा पक्रिनु?
जाने।
खोर्सानी त
गोप्रो पानीभित्र घुसार्ने नि बाबा नि, गोप्रो पानीभित्र गर्ने।
माम त खानु कस्तो मिठो। त्यति नै भात, यति नै दाल यहीँ हालिदिउँ,
हुन्छ।
बाबा मेरो म यो माम नखाने, नखाने, खान सक्दिनँ।
खाउनु त्यहीँ राख न, त्यही खाउनु।
चटनी मात्र खानु।
बाबा गोप्रो त पानीभित्र भिजायो भने त यस्तो पो हुन्छ होला, माछा देखिन्छ होला त।
हजुर।
सानोलाई के दिनु?
केही न केही मन त बुवा। माछा खान्छु, दाल पनि मन पर्दैन।
कम्पनी।